स्वागत छ साथीहरू मेरो युट्युब च्यानलमा हजुरहरूलाई। अनि आरामै सन्चै हुनुहुन्छ होला साथीहरू। अनि हामी पनि एकदमै आरामै छौँ। अनि आज चाहिँ साथीहरू के अरे नानीहरू चाउमिन खाने भनेर मैले चाहिँ चाउमिन बनाइदिनु लागेको। अनि भेज चाउमिन साग यहाँनिर साग धोएर रेडी बनाइराखेको छु। अनि यो साग चाहिँ पहाडको किनेको हो। अनि यो चाहिँ घरकै धनियाँ चाहिँ अर्ग्यानिक घरकै हो। हजुरहरूलाई थाहा पनि छ, कति मैले भिडियोमा हजुरहरूलाई देखाइराखेको हुन्छु नि त साथीहरू। अनि अब चाहिँ म चाउमिन बनाउनु लागेको, के कसो गर्छु मेरो भिडियोलाई हेरेर त्यतिन्जेलसम्म साथ दिनु होला साथीहरू। के अरे अन्डासँग मिसाएर बनाइदिनु पऱ्यो अन्डा उयो त भनेको थिएँ। ट्याक्कै फुट्यो। म चाहिँ यो अन्डाको बोक्रा 10 मिनटमै लगाउँछु क्या। पहिले ठुलो सुँगुर हुँदा चाहिँ उयो के अरे चारोमा हाल्थेँ, अहिले अड्किन्छ नि त, त्यही भएर। म चाहिँ यहाँनिर चाहिँ साथीहरू नुन मात्रै हल्का घोलेर सादा बनाउँछु क्या। मैले तेल चाहिँ लगाइसकेको थिएँ अघि नै। म चाहिँ प्याजहरू पनि काट्छु कि, प्याज पनि हल्का लगाइदिनु पऱ्यो। पख है एकछिन। मेरो कान्छाले चाहिँ चाउमिन खाँदैन नि त साथीहरू, कहिले थुक्पा चाहिँ खान्छ। अनि के अरे उसलाई चाहिँ चाउचाउ बनाइदिएको, चाउचाउ खाँदैछ मेरो कान्छाले चाहिँ। म चाहिँ साग काट्नु लागेको। अहिले त यता त हाम्रोतिर त उता के अरे गाउँको यो चाहिँ यस्तो चाहिँ म लाउँदिनँ कि साथीहरू। मसिनो यो पनि चक्कु पनि छुरी पनि उयो न उयो भइरहेको छ, भुटे न भुटे मेरो चक्कु पनि भइरहेको छ क्या। यता चाहिँ हामीले यता त गाउँको सागहरू फागुन चैत वैशाखसम्म चाहिँ साग पनि काटिसकेँ साथीहरू। कस्तो दामी देखिरहेको छ नि, यो त मिठो हुन्छ, तितो पनि हुँदैन क्या। ऊ यताको त तितो हुन्छ नि त मधेसतिरको, यता हाम्रोतिर यता हामीले रोपेको पनि कुनै कुनै चाहिँ तितो हुन्छ। अनि यो चाहिँ के अरे उता लेकको हो क्या, पहाडको, कता उता भोजपुरतिरको हो कि कतातिरको। मैले चाहिँ अब साथीहरू चाउमिन बनाउनु लागेको, म चाहिँ सुरुमा प्याज पकाउँछु। सादा हुन्छ साथीहरू, सादा सादा हुन्छ साथीहरू, सादा आँखा मरे सादा हुन्छ साथीहरू, सादा। अनि म चाहिँ नि साथीहरू उयो के यो अदुवा र लसुनको पेस्ट थोरै लगाउँछु क्या, यति ल लगिहाल्छु। मेरो कान्छाले चाहिँ खाने बित्तिकै प्लेटहरू ल्याइहाल्नुपर्छ साथीहरू। यस्तो हो, यतिको भयो। अनि के साथीहरू यो चाहिँ नि के अरे यो चाहिँ अजीले अस्ति माघमा लिएर आउनुभएको थियो कान्छीले, हाम्रो अजीले।
अनि मेरो अनि
अनि अस्ति पनि खाएको थियौँ, उता काठमाडौँबाट ल्याइदिनु भएको थियो।
अस्ति भर्खर आउनुभएको।
अनि आज फेरि यो बनाउनु लागेको, अजीले ल्याइदिनु भएको, अजीले ल्याइदिनु भएको थुक्पा। किमा नुडल्स यस्तैको त हुन्छ नि। हामीलाई चाहिँ उता काठमाडौँबाट आउँदाखेरि जहिले पनि
म अब यो पालि काठमाडौँ जाँदा पनि ल्याइदिन्छु ल।
अजीले ल्याइदिइराख्नुहुन्छ क्या।
ल मम्मी,
अरूलाई पठाइ पनि दिनुहुन्छ।
ल मम्मी, अब म काठमाडौँ जाँदा यस्तै खालको ल्याइदिन्छु ल।
खै विचार गर्नुपर्छ। एक मुठा कति धेरै हुन्छ, यो बिग्रिँदा घुन आउँछ भनेर मिसिङमा उयो लगाइदिएको थिएँ, बनाइदिएको थिएँ। एक मुठाको कति धेरै हुन्छ क्या। अनि म चाहिँ नुनहरू लगाउँछु। ला हौ, के पो त? म चाहिँ यसै गरी बनाउँछु है साथीहरू। त्यसपछि यो यसलाई सस भन्छ, सोया सस लगाउँछु। अनि क्या म चाहिँ काँटाले चलाउँछु यसरी। कस्तो कालो कालो देखेको क्या। पोलो भन्छ। फेरि म चाहिँ चाउमिन मन परेन कि साथीहरू, यो चाहिँ नानी र मम्मी खानुहुन्छ, कान्छाले पनि खाँदैछ। अघि ग्यास मारेको हो। अनि म चाहिँ अब साग लगाइदिन्छु। ऊ भयो अब। अलिक मलाई खल पसिना पो भयो। गर्मी भयो। नानीहरूको एक्जाम चलिरहेको छ साथीहरू, छिट्टै आउँछ नि त अचेल। अनि नानीहरू स्कुल जाँदा चाहिँ प्रायः जस्तो म केही पनि खाँदिनँ कि, नानीहरू आएपछि मात्रै खान्छु। छिटो आउँछ भने चाहिँ, नभए चाहिँ त्यत्तिकै खान्छु। कहिले पनि खानाहरू चाहिँ नानीहरू स्कुल जाँदा चाहिँ खाँदिनँ म। अब चाउचाउ पनि रेडी हुनु, ए चाउचाउ अरे उयो पनि रेडी हुनु लाग्यो, चाउमिन पनि रेडी हुनु लाग्यो है साथीहरू। झरेर मैले चाहिँ चाउमिन पनि बनाइदिइसकेँ साथीहरू, बनाइसकेँ। अब चाहिँ खाने, अनि खाने हामी। अब मैले चाहिँ यस्तो बनाएँ अहिले। मम्मी र नानी अब खानुहुन्छ, म चाहिँ सुप बनाएर खान्छु। अनि चाहिँ रेडी भयो। मम्मी चाहिँ यत्रो खाँदिनँ भन्नुहुन्छ, हाम्रो मम्मी चाहिँ अलिक सन्चो हुनुहुन्न नि मम्मी?
खानु मन छैन मलाई।
खासै खानु मन छैन भन्नुहुँदैछ।
बाबालाई राखिदिन्छु।
बाबालाई राखिदिनु। निमाले चाहिँ अघि चाउचाउ खायो।
बाबा पनि एकैछिन डेढ के हो?
खोइ।
म त नदेखाएर।
कान्छा कट्टुला भाग्दैछ।
ओर्निङमा।
त्यति त खानु न मम्मी।
खाइ खाएर हिलो नै।
यस्तो भयो हाम्रो चाहिँ। किमा नुडल्स यस्तैकै त हुन्छ नि मम्मी। कापुर पाखा कस्तो छ मम्मी? यो चाहिँ यो पाक्दैछ, म चाहिँ यस्तो खान्छु है साथीहरू सुप। यस्तो खान्छु म चाहिँ सुप। मेरो थुक्पा यहाँ छ। मम्मी र फुर्बाले चाहिँ, मम्मीले खानु भएन, आधी नै निकाल्नु भयो।
रित्तो थाल देखाउने त।
यो रित्तो थाल खोर्सानी। मम्मीलाई जहिले यसरी पसिना आउँछ, जहिले पनि। कति साह्रो खोर्सानी।
कसरी खानु?
फुर्बाले पनि खाइसक्यो, अब म खाने। एक खानु त सुप, सुप खानु न कस्तो।
नखाने क्या, नखाने।
म चाहिँ खानु पर्यो साथीहरू। भाले पनि बाँच्दैछ। यो सादा बनाएको क्या मम्मीले। साग लाने मम्मी। ए साग।
खाऊ न।
बाउको। ए खाएँ ल साथीहरू। तिनीहरूले 2 घन्टामा सकिन्छ भन्दैछ त मम्मी। काम।
कति?
अघि 5 बजी जस्तो सक्छ होला नि। मम्मी, यो के अरे थुक्पा काठमाडौँमा कहाँनिर छ यसको हो? हाम्रो अझैहरूको छेउमै? त्यो कहाँबाट ल्याउनुहुन्छ?
अझहरूको घरमुनितिर पनि पाउँछ। अनि तल बजार छेउतिर।
यसको चाहिँ हजुर?
किलोले बेच्छ, किलोले। 200 रुपियाँ किलो कसरी बेच्छ?
अनि एउटै त यति हुन्छ।
त्यही एक मुठाले 200 भन्छ।
यो चाहिँ अन्डा मिसाएको हुन्छ अरे नि मम्मी।
म त काठमाडौँ थुक्पा खाएर यता कता कत्रो डौठे लाग्यो क्या।
हजुर?
काठमाडौँको थुक्पा खाएर यता कता डौठे नौठे लाग्यो म त।
ए, मिठो हुन्छ। हामीलाई चाहिँ अजीले कार्टुन कार्टुन पठाइदिनुहुन्छ नि मम्मी। अस्ति नै पनि पर अजी आउँदा पठाइदिनु भएको होइन, पेमला अजी?
पेमला अजी आउँदा?
पेमला अजी आउँदा पनि एक कार्टुन पठाइदिनु भएको छ, पोहोर कि कहिले?
ए।
यो चाहिँ मैले राखिराखेको थिएँ त, यसो हेरेको त रहेछ पनि खाइदिएको। मम्मी, यो तपाईँको पानी।
पानी चाहिँ खानु पर्यो।
यहाँ चाहिँ निङमा फुटबल खेल्दैछ। यता नानी, नानी। सागर? सागर र खिम्बु यता हेर त। होइन। हामी चाहिँ यहाँ बाहिर आएको अहिले म। बेलुकी बेलुकी चाहिँ जहिले पनि मेरो नानीहरू यहाँ खेल्छ साथीहरूसँग।
एकछिन मम्मी चाहिँ घर पनि गइसक्नुभयो। हामी चाहिँ यहाँ बाहिर निक्लिएको। चिप्लेर लड्छ। राम्रो। के गरेको भाइलाई? यता यता लिएर खेल न त, उहाँ चाहिँ किन गएको? छैन लु नखेला होस्, लु पढ। एक्जाम छ, फुटबल खेल्छ बाहिर निक्लेर। हाम्रो चाहिँ आज घर पनि सिद्धियो कलर गरेर 15,000 नै 15 दिनमा, 15 दिन झन् होइन 15 दिन त लाग्यो होला। आइ हौ, यो कान्छाले त कति धेरै के गरेको त? यो फोहोर पो लगाइदिएर गयो हौ। तेरो मैले छाडा नभए। अब मारो तँलाई कोटोल बाजेले। अब कान्छा लु जाउँ। अब म चाहिँ थन्का थुन्की गर्नुपर्छ। अब कान्छा लु जाउँ। त्यो कसको यो फुटबल? अब है जानु। खालि भाग्छ। कति एउटा चाहिँ उहाँ गएर बस्छ। तिमीलाई त म त यहीँ जा। ओइ, गयो काकी हौ। यो चाहिँ खालि एक्लै बस्छ, अन्डा पार्दैछ, अन्डा पार्नु पनि गर्छ। मैले चाहिँ साथीले सुँगुरहरू, सानो सुँगुरहरू फेरि लगाएको छु क्या मैले चाहिँ। यता। एउटाको त घाँटी नै देखिन्छ। मेरो फुर्बा चाहिँ भोलिको लागि तयार गर्दैछ।
BROTHER brother brother.
निङ्मा चाहिँ त्यहाँ पढ्दा पढ्दै कहाँ गइरहेछ कान्छा चाहिँ। भोलि चाहिँ मेरो नानीहरूको एक्जाम म्याथ हो कि होइन नानी?
English.
ए इङ्ग्लिस है। भोलि चाहिँ मेरो नानीहरूको इङ्ग्लिस हो। अनि नानी चाहिँ भोलिको लागि तयारी गर्दैछ मेरो फुर्बाले। कान्छा चाहिँ यहाँनिर यहाँ कप्पी फ्यालेर कान्छा चाहिँ भागिरहेको छ। हात दुख्यो? लु घोक मात्रै, घोक पनि के अरे त्यो एक पेज लेखिसकेर अनि त्यहाँदेखि मजाले घोक।
ORTH.
नानीहरू चाहिँ भोलिको लागि यो के अरे भोलि मेरो नानीहरूको के अरे के पो नानी भोलि, आज म्याथ, भोलि English हो।
English.
अनि उयो भोलिको लागि प्रिपेयर गर्दैछ। अनि किन दाँत निकालेको त? मेरो फुर्बाले चाहिँ यसरी गरेर दाँत कुटाएर म हाँसेँ क्या साथीहरू, के कसो गरेर दाँत खुस्किनु लागेको रहेछ कि साथीहरू, यसो गरेर गरेर गर्छ कि त्यसरी गर्छ, दाँत उक्लिनु लागेको छ नि त। अनि हल्लाएको हल्लाएकै छ त त्यहाँ, अन्त दाँत निकाल्नु गएर म हाँसेको कि साथीहरू, मान्छे नगर्नु होला। अनि यतिन्जेलसम्म मेरो भिडियोलाई हेरेर हजुरहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू, बाई बाई।